बिहान बिहान के भयो भयो। सो अहिले चाहिँ हामी आइपुग्यो गिद्धे पहाड। ओइ बो मासाले। सो बाटो खुल्ला छ भने चाहिँ यहाँ चाहिँ 80 सम्म चाहिँ आरामसे भ्याउँछ होइन, but you have to be very cautious. कसम भनेको आज एबिएस नभएर म चाहिँ नयाँ राइडर भए कसम पड्केको आज चाहिँ म।
सिधै ठोक्यो नि यहाँ भाइ।
यो त ने उयो होइन, मैना मैना किन
भनेको सिधै आयो कि ऊ खुनै खुन भइसक्यो त अन्त।
मऱ्यो नि हौ।
ढक गरेको जस्तो सुने।
यो बाँच्दैन।
अबे।
छ्या, कस्तो यसकै जोडी होला है, कस्तो ऐना पनि नदेखेको अन्त।
होइन, यस्तो हुन्छ कि ऐनामा चाहिँ यिनीहरूले छ नि त।
यही चरा अस्ति माथिल्लोपट्टि लडिरहेको थियो।
अँ।
त्यही रुख भनेर चाहिँ त्यहाँनिर सिधै जाँदो रहेछ।
निसाङहरूले उयो गरेको।
यिनीहरूले खुल्ला आकाशै देख्छ नि त्यो ऐनामा।
बिहान बिहान के भयो भयो छ्या। Okay guys, so welcome to the new vlog. र अहिले चाहिँ म सोनादामै छु, जस्ट निक्लेँ र आज चाहिँ हामी जानेछौँ खरसाङदेखि तलतिर महानदी भन्ने जग्गा। मेरो आमाको रिलेटिभ्सहरू हुनुहुन्छ बडा बडी, र बडाको चाहिँ अस्ति भर्खर डेथ भएको थियो र आज चाहिँ फ्युनरल हो। सो जहाँ कस्तो आएको। सो यस दिन पनि एकदम राम्रो रहेछ। मैले चाहिँ चेस्ट गार्ड नलगाइ आएँ, तर निकै चिसो हावा छिर्दो रहेछ होइन। लाउनु चाहिँ लगाएको छु हाइनेक, भित्रबाट टी सर्ट पनि छ, तर पनि चिसो हावा छिर्दो रहेछ है। And on top of that आज मैले फर्मल सु, पार्टी सु लगाएको थियो। सो त्यसमा अलिक अप्ठ्यारो भएको जस्तो लाग्दो रहेछ बाइक कुदाउनु होइन, हल्का अर्को जुत्तामा जस्तो ग्रिप अलिक हुँदैन रहेछ। But it's okay, I will get used to it है। आप्पाहरूको मिटिङ थियो आज चाहिँ, सो मिटिङमा जानुभयो आप्पा, अनि यता मरौमा चाहिँ फ्युनरलमा चाहिँ म जानु पऱ्यो होइन। सो यस अब बिस्तारै बिस्तारै फ्युनरल बिहाहरूको जिम्मेवारी पनि मैले लिनै पर्ने हुन्छ। दाजुभाइ छैन, मैले नै गर्नु पऱ्यो सबै होइन। राम्रो भयो भने मलाई नै हुन्छ, नराम्रो भयो भने मलाई नै हुन्छ। सो अब चाहिँ अलिकति खुल्ला बाटो है। एन्ड म त यस स्योर लाउँछु हेलमेट चाहिँ, म एकछिन यताउता हिँड्दा नै लगाइहाल्छु। फर्स्ट अफ अल त आफ्नो सेफ्टी पनि हो, त्यहाँबाट फेरि पकेटको पनि सेफ्टी हो, because helmet छैन त पुलिसले रोकि त हाल्छ। अब वेस्ट बेङ्गल पुलिस हो, के भन्नु, अब एकदम स्ट्रिक्ट छ ट्राफिकमा चाहिँ है, खतरा स्ट्रिक्ट छ। अरू स्टेटमा छैन होला, तर वेस्ट बेङ्गलको ट्राफिक चाहिँ एकदमै खतरा छ। कुनै कस्तो फिल भइरहेको छ, ग्रिपै नभएको जस्तो होइन। अन्त बाइक अलिक स्पिड कुदाउनुहरू पनि डर लाग्यो जस्तो पो हुँदैछ। आज सन्डे चाहिँ एक्चुली तपाईँहरूलाई थाहा छ म भिडियो बनाउनु जान्छु होइन, म्याजिक भिडियोहरू, बट कोही बेला यस्तो काम परेपछि अब अरू मान्छे छैन, अहिले आमाहरू पनि हुनुहुन्न। सो आमाहरू भए त आमाहरू जानुहुन्थ्यो होला, अब आमाहरू पनि तल हुनुहुन्छ सिलगढीमा होइन। सो म त्यहाँ जानै पर्ने भयो, सो जान्छु, अब के गर्नु है। अब यो मेरो भ्लगिङ च्यानलको लागि त कन्टेन्ट त भए नै हुन्छ नै हुन्छ, त अर्को च्यानलको लागि चाहिँ हुँदैन, बट it's okay. घरको काम जिम्मेवारी पनि उठाउनै पर्ने हुन्छ होइन। सो कोही कोही बेला त हो, डेली त होइन। तर मलाई पनि मजा लाग्दो रहेछ क्या आजकल नि यो डेली भ्लगिङमा। यस कोही बेला बेलुका हत्तु भएर आएको हुन्छु म, एडिट गरेर अपलोड गर्नु भ्याउँदिनँ, तर बिहान हालिदिन्छु त्यो भिडियो होइन। दिनमा एउटा चाहिँ हाल्नु चाहिँ हाल्दै नै छु कन्टेन्ट, केही न केही, केही न केही होइन, समथिङ कन्टेन्ट आफ्नो भ्लग चाहिँ होइन, दिनमा एउटा चाहिँ हाल्दै नै छु। सो मजा चाहिँ मजा लाग्दो रहेछ, अलिकति टाइमले मात्रै अब मलाई साथ दिँदैन, because time र मुडले पनि अब कस्तो कस्तो मुड चाहिँ हुन्छ। अब योभन्दा अगाडि भ्लगमा देख्नुभयो होला, छोटै थियो भ्लग, तर कस्तो झमेला चाहिँ भइरहेको थियो है बिचमा। त्यो अलिकति त्यति भएकोमा अम्बो उनीहरूकै भाषामा गएर ग्यारेजमा मिलाएर त्यो तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने त्यसमा गएर कमेन्ट गर्नुहोस् ल, त्यो कति प्राइस चाहिँ लाग्छ, के चाहिँ हो त्यति बनाउनुमा। तिनीहरूले त 7000 8000को कुरा गरे है, 7000 न कति पो मैले त बिर्सि पनि सकेछु होइन। सो त्यस्तो हुन्छ। सो यो भ्लग गर्नेले चाहिँ सब काम छोडेर भ्लगिङ मात्रै गर्नुपर्ने रहेछ एक्चुली भन्नुपर्दा चाहिँ क्या। अब मेरो त यस जुन दिनदेखिको मलाई लाग्छ कि अब चाहिँ मैले युट्युब मात्रै गर्नुपर्छ भनेर, त्यति बेलादेखिको त of course I'm gonna quit everything and just do YouTube होइन। अहिले त हेर्नुहोस् अब युट्युबबाट पनि केही उपलब्धि त भएको छैन मेरो त। यो च्यानल त झन् भर्खर स्टार्ट गरेको, तपाईँहरूले देख्नु नै हुन्छ कस्तो भ्यू चाहिँ आउँदैछ भनेर होइन। तर म हार खाँदिनँ, यो मेरो एउटा अलग्गै हबी हो है, मजा लाग्छ मलाई आफ्नो यो भिडियोहरू गर्नु होइन, आफ्नो ट्यालेन्टहरू सो गर्नु। सो यस अहिले त अब अर्को काम गर्नु नै पऱ्यो। सो मेरो प्राइमेरी जब त तपाईँहरूलाई थाहा नै छ। यो मैले अहिले भनेर घरमा रिक्वेस्ट गरेँ भने यस मैले त्यो पनि गर्नु पर्दैन होला, मलाई टाइम दिनुहोस् म युट्युब गर्छु एक सालसम्मको लागि भन्यो भने पनि बुझ्छ, बुझ्नु चाहिँ उनीहरूले है, because I don't have too much of workload or responsibilities. अहिले पनि मलाई फेरि कलेज जा, अर्को स्ट्रिम गर, सिभिल इन्जिनियरिङ गर भनेर भन्छ होइन। एन्ड सो छ चान्सेस, अहिले पनि भन्यो भने त हुन्छ, बट मलाई फेरि त्यस्तो गर्नु नै छैन। अब एक सालसम्ममा म स्ट्रगल नै गर्छु दुईपट्टि नै, घरको मान्छे पनि खुसी अनि मेरो सब्सक्राइबर भ्युवर्सहरू पनि खुसी। सो तर पनि अब एक सालसम्ममा त थाहा हुन्छ नि त, कुछ केही होला नि त होइन। सो त्यति बेलासम्ममा केही भयो भने, कुछ स्कोप देखियो भने चाहिँ I am really gonna quit everything and just do YouTube. अनि त्यहाँदेखि त बोथ च्यानल, म्याजिकको च्यानलमा पनि अनि यो च्यानलमा पनि एकदम धमाकेदार रेगुलर भिडियो भइबस्छ। त्यहाँ त म फ्रिली एनी टाइम बसेर एडिटिङहरू गर्नु सक्छु, मुड पनि एभ्री टाइम राम्रै हुन्छ, because मेरो अरू फाल्टु कामै केही हुँदैन, भ्लग गर्नु मात्रै हुन्छ होइन। सो अहिले जस्तो रसमा पनि हुँदिनँ है। सो त्यही हो मेरो भनाइ चाहिँ। यो चाहिँ अब वान वे स्टार्ट भयो खरसाङको होइन। लेफ्ट साइडमा चाहिँ हो हस्पिटल खरसाङको, खरसाङ सब डिभिजन हस्पिटल, जहाँ चाहिँ मेटर्निटी वार्डमा जग्गा नभएर कि के नभएर चाहिँ अस्ति एउटा डेलिभरी केस पनि, डेलिभरी गर्नु आँटेको एउटा वुमन पनि बाहिर बसिरहेको थियो। त्यो जुन केस चाहिँ छ, यो भिडियो चाहिँ मैले चाहिँ यहाँ खरसाङ टाइम्सकै फेसबुक पेजमा हेरेको थिएँ, जहाँ चाहिँ एउटा त्यस्तो पेसेन्ट जो चाहिँ डेलिभरी हुन आँटेको छ, उहाँ चाहिँ हस्पिटल बाहिर बस्नु परिरहेको थियो। सो यहाँ चाहिँ बाइकहरू पार्किङ यहीँ हुन्छ, but I have never done that. यो उकालो गयो भने चाहिँ तपाईँको चिम्ली अनि त्यो हनुमान डाँडाहरू पनि पुग्छ। त्यो चाहिँ हामी रोहिणी नगरेर चाहिँ मेन रोड जान्छ नि त। आज चाहिँ ट्विस्ट चाहिँ त्यहाँ छ। ओके, एन्ड त्यहाँनिर चाहिँ चेकिङ पनि छ जस्तो छ होइन, तर हामीलाई चाहिँ आज लोकल ए छैन रहेछ चेकिङ है। सो यहाँबाट चाहिँ हामी जानुपर्छ यता। आज चाहिँ मेन रोड बाटो चाहिँ एकदम मक्खन छ यो ठाउँ चाहिँ, तर बाइक कुदाउनु मजा आउने, बट आज चाहिँ बेसी तलसम्म जाँदिनँ हामी होइन। सो महानदी त यहाँबाट बेसी टाढो होइन। अब हतपत कम्ती गाडी चल्ने ठाउँमा चाहिँ यही मजा पनि छ, रिस्क पनि छ है। यसरी नै आउँछ नि त गाडीहरू। अब यो उकालो गयो भने चाहिँ तपाईँको त्यो हनुमान डाँडा पुग्छ होइन, एन्ड जानुपर्छ त्यहाँ पनि एक दिन, के थाहा म बा अझै जान्छु। एन्थोनी ए सरी सेन्ट अगस्टिन्स स्कुलको एरियाबाट क्रस गर्दैछौँ। अहिले चाहिँ हामी सेन्ट एन्थोनिज क्रस गर्दैछौँ। यो चाहिँ सेन्ट एन्थोनी स्कुल हो। I don't know बोइजहरूको लागि कि गर्ल्सको लागि हो। बोइजको लागि त हो नै हो, गर्ल्सको लागि चाहिँ थाहा भएन मलाई होइन। सो अहिले चाहिँ हामी आइपुग्यो गिद्धे पहाड। ओइ बो मासाले, ओइ बो कस्तो आएको, हरन पनि छैन। थेट अम्बो कसम भनेको आज एबिएस नभएर म चाहिँ नयाँ राइडर भए कसम पड्केको आज चाहिँ म।
अम्बो गाइज, मैले अहिले भर्खर मात्रै कुरा गर्दै थिएँ है, गाडी कम्ती हिँड्ने बाटोमा चाहिँ त्यसरी आउँछ भनेर। अम्बो, र अहिले चाहिँ थेट कसम के भन्नु अब यस्तो फिल भयो कि यो भिडियो चाहिँ म अपलोड गरौँ कि नगरौँ भन्ने कि, अपलोड गरेँ भने पनि हेर्ने मान्छेहरूले, आफ्नो मान्छेहरूले हेऱ्यो भने त मलाई त बाइक कसम कुदाउनु दिँदैन यो भिडियो चाहिँ, साँच्ची भनेको कि। ओ my God. Okay ल ल ल ल, छोड्यो छोड्यो छोड्यो। ऊ यसरी आउँछ बस, हरन हरन त बजाउ न हरन। थेट कस्तो खाले, त्यहाँ पनि अहिले ब्लाइन्ड टर्न भयो, नदेखेको केही नदेखेको। अनि ओके छोड्दै छोड्दै त्यो कुरा अहिले भइहाल्छ क्या। अहिले चाहिँ हामी गिद्धे आइपुग्यो है। म त यही भन्नु आँटेको थिएँ तपाईँहरूले होइन, यो जग्गामा एकदम राम्रो भ्यू पोइन्ट छ, अन्त राम्रो भ्यू पोइन्ट। अम्बो कसम भनेको कि ए, कस्तो खाले भ्यू कस्तो भयो भने नि, राम्रो भ्यू पोइन्ट छ यहाँ चाहिँ होइन। जाउँ कि नजाउँ, फर्किँदा जाउँ ल, पहिला गएर आफ्नो काम सकिहालौँ। यो ठाउँलाई चाहिँ भन्छ गिद्धे। सो फर्किँदा जाउँ। अहिले चाहिँ हामी पहिला तल गइहालौँ। एबिएस छ र मात्रै फ्रन्टमा है, नभए अहिले ब्रेक लकै भएर पनि त्यो खाले प्यानिक ब्रेकमा चाहिँ कसम केही न केही चाहिँ हुन्थ्यो। दिन बल्यो अनि त्यो पारी भित्ताहरू देख्दैछ, त्यो चाहिँ कता हो? त्यो चाहिँ ए हो, त्यो चाहिँ महानदीदेखि माथिको जग्गा रहेछ होइन। सो बाटो त यस्तो दामी छ नि, तर होइसरी आउँछ गाडी। बट यहाँ चाहिँ गाउँ पर्छ, तपाईँहरूले देख्नुभयो दाउरा बोकेर गएको मान्छेहरू। सो यहाँ चाहिँ गाउँ पर्छ होइन। यहाँ पनि बाटो चाहिँ दामी छ, मक्खन छ बाटो। उहाँ परतिर चाहिँ ब्लाइन्ड टर्न्सहरू छैन, सो त्यहाँ चाहिँ हामी मजाले कुद्नु सक्छौँ। अनि त्यो फ्युनरल भएको जग्गा क्रस भएर अलिक उता त झन् दामी जग्गा छ हो, म त्यता पनि जान्छु नि। कलपट छ यो कलपट। यहाँ चाहिँ पहिला चाहिँ गाडीसँग नै ड्राइभर अनि एउटा नानी र नानीको आमा मरेको अरे क्या, यो ओह्रालो कता झरेर। अनि बेलुका चाहिँ यहाँनिर चाहिँ ड्राइभरहरू पहिला अब यही बाटो कुद्थ्यो बेसी जस्तो, हाम्रो आप्पाहरू होइन, उनीहरू बेलुका आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ जहिले पनि त्यहाँ मुनिबाट चाहिँ कराउँथ्यो अरे, हुइ गर्दै बोलाउँथ्यो अरे। कान बाहिर निकाल्यो भने, मतलब टाउको बाहिर निकालेर सुन्यो भने त झन् कानमै सिटी बजाइदिएर गर्थ्यो अरे। सो त्यो ठाउँ चाहिँ त्यस्तो हन्टेड थियो अरे। छिटो गरेर फर्किनुपर्छ। चाहिँ हामी महानदीको नजिक नजिक आउँदै नै छौँ है। यहाँतिर चाहिँ यस्तो ठुल्ठुलो पाहाडहरू छ, देख्नुहुँदैछ हो। ए सक्करहरू गयो होला। यो बाटोहरू चाहिँ हामीलाई थाहा छ नि त। सो यहाँ चाहिँ यसरी कुद्छ गाडी। अम्बो थेट, कन्ट्रोल गर्नु सक्दैन भने त त्यसरी नकुदाउनु नि हौ। के चाहिँ हुँदैछ हाँ? मेरो त हिजोदेखिको त दिन राम्रो छैन क्या हौ। पास देऊ त बरु। ठिक, अहिलेको त्यो बाइक पनि दामी गयो छेउबाटै। ट्रेन त होइन रहेछ, ट्रेनको टाउको चाहिँ रहेछ है। अब यता आएर यस्तो ब्याक गरेर त्यहाँ जोइन गर्छ ल। सो यो चाहिँ हो तपाईँको महानदी बजार। खै बजार चाहिँ छैन खासै, जस्तो हुनु पर्थ्यो त्यस्तो चाहिँ छैन, because त्यही हो, अब मेन रोडमा त्यति गाडी कुद्दैन है, पहिला जस्तो छैन। अहिले सब रोहिणी पङ्खाबारीबाट नै उँभो उकालो गर्छ। सो मेन रोड चाहिँ सुक्यो। फेरि यहाँको बाटोको भरोसै त हुँदैन, बर्खामा काहीँ न काहीँ झरी नै रहेको हुन्छ, जसरी यसपालि झऱ्यो होइन, सालै पछि काहीँ न काहीँ बिग्रि नै रहेको हुन्छ। सो यो चाहिँ स्ट्यान्ड हो महानदीको। अनि अब चाहिँ हामी आइपुग्न आँट्यो त्यो लोकेसन होइन। त्यो लोकेसनमा चाहिँ अब म सोच्दैछु पहिल्यै उता गएर आउँ कि पहिला फ्युनरलमा निस्क्यौँ कि होइन, पहिला फ्युनरलमा निस्किहालौँ होला है, किनभने त्यहाँबाट आफ्नो काम निप्टाएपछि त जति भुलिँदा जति टोलिँदा पनि भयो होइन। सो यस बादमा चाहिँ यही ठाउँमा होमस्टे पनि बनाउने इच्छा छ है। अब यहाँको जग्गामा चाहिँ अनि यस उताको मेरो मेन ठाउँमा पनि होमस्टे नै बनाउने इच्छा छ मलाई चाहिँ। अन्त ओके, अनि म चाहिँ क्यामेरा चाहिँ यहाँनिर नै खोल्छु है, because okay so अहिले चाहिँ म फ्युनरलको जग्गाबाट यता आउँदैछु है। जुन लोकेसन तपाईँहरूलाई देखाउन चाहेको थिएँ त्यो लोकेसनमा जाँदैछु। एकदम मजाको ठाउँ छ यता चाहिँ। यहीँनिर चाहिँ अस्ति बाटो बिग्रेको थियो है, यस्तो हुन्छ यहाँ चाहिँ मेन रोडमा चाहिँ त्यही हो, यसरी बाटो बिग्रिन्छ बर्खामा, एभ्री रेनी सिजनमा काहीँ न काहीँ चाहिँ डाउट हुन्छै हुन्छ। सो त्यही कारण यहाँनिर चाहिँ यो बाटोमा चाहिँ त्यति साह्रो गाडी चल्दैन होइन, बट अहिले चाहिँ यतिको चाहिँ बन्ने छ फेरि। यहाँदेखि हेर्नुहोस् त लोकेसन कस्तो दामी छ। यहाँ पनि डेडली ब्लाइन्ड टर्न्सहरू छ नि, बाटो दामी छ बट ब्लाइन्ड टर्न्सहरू छ होइन। सो यहाँ चाहिँ फेरि न्यास्टिक छैन हो, यो के भन्छ यो न्यास्टिक छैन, अर्को नर्मल टाइपको नै छ बाटो। सो यसमा चाहिँ मलाई पनि अलिकति ग्रिप बसेको जस्तो कन्फिडेन्स हुन्छ क्या बाइकहरूलाई। सो अलिक परसम्म जाउँ है। अनि मलाई चाहिँ डर भइरहेको छ किनभने यो मेरो क्यामेरा अड्काउने चाहिँ अघि चाहिँ त्यहाँको स्क्रु चाहिँ निस्क्यो होइन। सो मैले जुगाड गरेर त्यहाँनिर टालिरहेको छु। सो झर्छ होला भन्ने डर लागिरहेको छ, त्यही कारण जर्क हुनु नदिएको। सो हामी चाहिँ यो बाटो आउँदा चाहिँ यहाँ यही एरियातिर अनि त्यहाँ परनिर चाहिँ रोक्छु है गाडी, एकछिन त्यहाँ रोकेर बिसाउने गर्छु जहिले पनि। एकदमै दामी बाटो छ यहाँ चाहिँ, कुदाउनु पनि मजा आउने। सो अलिक परसम्म चाहिँ जाउँ होइन, एन्ड आफ्टर that चाहिँ we will return back. अनि घर पनि जानुपर्छ छिटो नै। सो यहीँसम्म जाउँ होला, यहाँबाट उता फेरि त्यस्तै छ बाटो बिग्रेको छ पुरा। सो पर गएर डाँडाबाट हल्का तपाईँलाई भ्युज देखाउँछु। यहाँनिर बाटो त दामी छ बट यस्तो ब्लाइन्ड टर्न छ, फेरि माथिबाट गाडी त्यस्तै गरेर आउँछ। 80सम्म त आरामसे भ्याउन सक्ने बाटोहरू छ यहाँ चाहिँ है। सो बाटो खुल्ला छ भने चाहिँ यहाँ चाहिँ 80सम्म चाहिँ आरामसे भ्याउँछ होइन, but you have to be very cautious. गाडी कसरी आउँछ थाहै भयो होला अघि बस देखेर टर्निङमा चाहिँ मेन चाहिँ because सानो बाटो छ, जोगाउने जग्गा नै छैन यहाँ चाहिँ। भिरलाई काटेर बनाएको बाटोहरू छ यहाँ चाहिँ। सो यस्तो छ जग्गा चाहिँ होइन, म देखाउँछु है तपाईँहरूलाई एकछिन रोके।